नेपालमा आउन चाहिँ महँगो पर्ने, नेपालमा आइसकेपछि चाहिँ सस्तो। हाम्रो पर्यटन क्षेत्र र हाम्रो अर्थतन्त्रलाई पनि नेपालमा आउन सस्तो भयो भने यसले यो यहाँबाट फाइदा एयरलाइन्सहरूले लिन्छ, तर नेपालमा आइसकेपछि महँगो खर्च गरे भने पनि त्यसको फाइदा चाहिँ नेपाललाई आउँछ। त्यसैले हाम्रो चाहिँ ठ्याक्कै अब थाइल्यान्डमा हेऱ्यो भने थाइल्यान्ड पुग्न सस्तो छ, एयर टिकट सस्तो छ, अथवा अरू देशमा पनि अमेरिकामा जान एयर टिकट सस्तो, तर त्यहाँ गइसकेपछि महँगो, हाम्रो चाहिँ उल्टो भयो। त्यसैले हामीले चाहिँ सकेसम्म एयर फेयरलाई रिड्युस गर्ने पोलिसीहरू पनि, ट्याक्स स्ट्रक्चर पनि निर्माण गर्न यो बजेटमा पर्यटन मन्त्रालयलाई म आग्रह गर्न चाहन्छु।
विमानस्थलमा भन्सार एजेन्ट 8-10 जना कब्जामा 700-800 जनाले भन्सार एजेन्ट लोकसेवाको उत्तीर्ण गरेको रहेछ, तर काम चाहिँ 8-10 जनाले देशैभरि र विदेशमा बस्ने भन्सार एजेन्टले यहाँको भन्सार कब्जा गर्ने रहेछ भनेपछि मन्त्रालयमा यो के हो, यो मिलिमटो हो कि अब जानकारी नभएको हो कि भन्सार एजेन्टको कुरा झुठा हो कि, यो विषय पनि मन्त्रालयको ध्यान जाओस्।
यो टुरिस्ट अराइभलको डेटामा पर्यटनका साथीहरूको एकदमै ठुलो चिन्ता छ भनेको मैले उहाँहरूको चिन्ता चाहिँ व्यवसाय बढेन भन्ने छ। अनि मैले टुरिज्म नम्बर त बढेको छ नि त, हामी त अलमोस्ट प्री कोभिड लेभलमा पुग्यौँ भन्ने डेटा छ भन्दा उहाँहरूको तर्क चाहिँ पछिल्लो समय यो विदेशी पासपोर्ट होल्डर तर नेपाली नागरिकहरू एनआरएनहरूलाई पनि पर्यटकको रूपमा गनिदिँदाखेरि चाहिँ त्यसले ट्रु डेटा रिफ्लेक्ट गरिराखेको छैन भन्ने उहाँहरूको तर्क छ। यसको रियल वास्तविकताको एनालिसिस हामीले गरेका छौँ। मैले किन प्रसङ्ग उठाएको भनेको प्रेजेन्टेसनमा अघि त्यो एउटा टुरिस्ट डेटाको कुरा यहाँहरूले निकाल्नु भएको भएर यो।